www.newslaya.com.
शुभ नाम?
मेरो नाम चाहिँ नमस्कार, मेरो नाम चाहिँ हिमाल गन्धर्व। मेरो घर चाहिँ भोजपुर जराटार।
अनि यहाँ चाहिँ कहिलेदेखि बस्दै हुनुहुन्छ?
हप्तामा एक दिन दुई दिन बस्छौँ बस्दाखेरि चाहिँ मङ्गलबार र शनिबार।
अरू बेला चाहिँ?
अरू बेला चाहिँ यस्तै भेडेटारको होटेल हुँदी गीत गाउँछौँ। अब इच्छुकहरूले सुन्नुहुन्छ, उहाँहरूलाई सुनाउँछौँ।
अनि तपाईँहरूलाई त्यहाँ के होटल सञ्चालकहरूले पैसा दिन्छन्?
अरू सुन्नेहरूले नै दिनुपर्ने हुन्छ त्यहाँ चाहिँ।
कति कमाइ हुन्छ?
कमाइ त त्यही हो, अब शनिबार चाहिँ अब अलिकति राम्रै हुन्छ, अब 600-700 600-700 चाहिँ बस्छ जिउको, 1400-1500 कमिन्छ भनौँ न त्यो दिनमा।
तपाईँको उमेरका धेरै मान्छेहरू चाहिँ विदेश गएका छन् होइन, तपाईँले चाहिँ आफ्नै जातिगत एउटा पेसालाई अँगाल्नु भएको छ, कस्तो लाग्छ?
मलाई त एकदम खुसी लाग्छ। म पनि पहिले विदेश पुगेरै आएको मान्छे। अब विदेशमा धेरै दुःख पनि पाइयो, धेरै अब कुटाइ खानुपर्ने, अर्काको देशमा आफ्ना बाबाआमाको कुटाइ नखाएको मान्छेले कुटाइ खानुपर्ने, धेरै कुरा गर्नु पर्दो रहेछ, भोग्नु पर्दो रहेछ। अब हाम्रै मसँगै गएका विदेश गएका साथीहरूलाई कतिलाई कुटेर 3 दिनसम्म सुत्ने गरी कुटे, हप्ता दिन सुत्ने गरी कुटे। मलाई चाहिँ ठिक लागेन विदेश जानको लागि। अनि त्यसपछि म चाहिँ आफ्नै देशमा फर्केर आएँ।
अनि फर्केपछि यही गीत गाउने पेसा गरिरहनु भएको छ?
यही पेसा, अब यही गीत गाउने नै पेसा गरिरहेको छु अहिलेसम्म चाहिँ।
अब चाहिँ के गर्ने योजना छ? यही गायन पेसा गर्ने कि अरू केही गर्ने कि विदेश जाने कि?
अब अलिकति अब कमाउन सकिनँ विदेश गएर पनि। यसपछि अलिकति अब आर्थिक स्थिति कमाउँदै गएपछि यसो आफ्नै खेती किसान केहीको फर्महरू खोलेर यसो यस्तोहरू खोलेर चाहिँ बस्ने विचार छ।
यो सारङ्गी आफैले बनाउनु भएको कि अरू कसैले?
सारङ्गी चाहिँ बुवाले बनाउनु भएको,
बुवा पनि यसै गरी गाउनुहुन्छ?
दाजु चाहिँ गाउनुहुन्छ। मेरो दाजु जुन हुनुहुन्छ उहाँ चाहिँ पहिले पनि the voice of नेपालमा भिड्नु भएको थियो, तेजेन्द्र गन्धर्व।
हजुर। ए, के नाम उहाँ चाहिँ?
उहाँ चाहिँ अब यसरी नै the voice of नेपालमा भिडेर अब उ गर्नुभयो, सङ्घर्ष अब धेरै गर्नुभयो दाइले। अब 4 वर्षको उमेरदेखि सारङ्गी बजाउनुहुन्थ्यो। अब हामी चाहिँ अब विदेश पनि पुग्यो, विदेश गएर सारङ्गी पेसालाई छोडियो पनि, फेरि सारङ्गी पेसालाई नै फेरि अँगाल्नु पर्यो।
जन्म जन्म पुनर्जन्म म फेरि जन्मुला। जन्म जन्म पुनर्जन्म म पनि जन्मुला। म तिम्रो लागि, म तिम्रो लागि म फेरि जन्मुला। ओ भुलिदिनेलाई सम्झिदिनेलाई माया छ